सुरुवात गर्नको लागि महान हुनु पर्दैन, तर महान बन्नको लागि अवश्य पनि सुरुवात गर्नुपर्दछ। नमस्कार मित्रहरू, आज म हजुरहरूलाई एउटा यस्तो सत्यको सामना गराउन गइरहेको छु जुन सत्य सुन्दा कतिपयलाई पीडा हुन सक्छ, तर यसले हजुरको सोच्ने तरिकालाई सधैँको लागि बदल दिनेछ। एकपटक सोच्नुहोस् त, हामी दिनको 12 घन्टा 14 घन्टा रगत र पसिना बगाउँछौँ आफ्नो परिवार, आफ्नो जन्मभूमि र आफ्ना साना बच्चाहरूको खुसीको लागि। रात दिन नभनी काम गर्छौँ, तर पनि संसारका 95% मानिसहरू किन जीवनभर पैसाकै लागि सङ्घर्ष गरिरहन्छन्? किन उनीहरू जतिसुकै मेहनत गरे पनि गरिबीको त्यो अदृश्य साङ्लोबाट बाहिर निस्कन सक्दैनन्? र किन मात्र 5% मानिसहरू संसारको सम्पूर्ण धन र सफलतामाथि राज गर्छन्? के ती 95% मानिसहरूले मेहनत नगरेको हुन्? होइन, उनीहरू त सबैभन्दा बढी खट्छन्, बढी दुःख गर्छन्। के उनीहरूसँग दिमाग नभएको हो र? त्यो पनि होइन। त्यसो भए गल्ती कहाँ भइरहेको छ त? आजको यस विशेष भिडियोमा हामी कुनै सतही कुरा गर्ने छैनौँ। आज हामी गहिरो अनुसन्धान, डिप रिसर्च, विश्व प्रसिद्ध पुस्तकहरूको वैज्ञानिक प्रमाण र सफल व्यक्तिहरूको व्यवहारिक अनुभवको आधारमा त्यो रहस्य खोल्नेछौँ जसले हजुरको मनलाई भित्रैदेखि हल्लाउनेछ र जीवन परिवर्तन गर्ने मार्ग देखाउनेछ। यदि हजुर आफ्नो जीवनको अमूल्य 15 मिनेट यो भिडियोलाई दिनुहुन्छ भने म बाचा गर्दछु कि यसले हजुरको जीवनको आगामी 15 वर्षको सङ्घर्षलाई बदल्न मद्दत गर्नेछ। सबैभन्दा पहिला एउटा वैज्ञानिक सत्यलाई बुझौँ। गरिब हुनुमा उसको भाग्यको दोष हुँदैन, बरु उसको फाइनेन्सियल माइन्डसेट अर्थात् आर्थिक मानसिकताको भूमिका हुन्छ। विश्व प्रसिद्ध पुस्तक the psychology of मनीमा लेखक मोर्गन हाउसेल भन्नुहुन्छ, पैसा कमाउनु र पैसा बचाइराख्नु वा त्यसलाई बढाउनु दुईटा महत्त्वपूर्ण फरक कुरा हुन्। 95% मानिसहरू किन गरिब रहन्छ भने त्यस कुरालाई हामी तीनवटा मुख्य अनुसन्धान र डेटाबाट बुझ्न सक्छौँ। तीमध्ये नम्बर 1 मा रहेको छ the rat race, अर्थात् the mouse trap act इन्कमको भ्रम। अनुसन्धानले देखाउँछ कि 95% मानिसहरू केवल एक्टिभ इन्कममा निर्भर हुन्छन्, अर्थात् जबसम्म शरीर चल्छ, जबसम्म हजुर काममा जानुहुन्छ, तबसम्म पैसा आउँछ। जुन दिन काम बन्द हुन्छ, जुन दिन काममा जान बन्द गर्नुहुन्छ, त्यो दिन आम्दानी बन्द हुन्छ। उनीहरू आफ्नो समयलाई पैसासँग साट्छन्, तर संसारका सफल 5% मानिसहरू प्यासिभ इन्कम अर्थात् यस्तो प्रणाली सिस्टम निर्माण गर्छन् जहाँ उनीहरू सुतिरहेको बेला पनि पैसाले उनीहरूको लागि काम गर्छन्। नम्बर 2, तत्कालको सुख भाग्ने अर्थात् भोग्ने बानी। मनोवैज्ञानिक अनुसन्धान अनुसार 95% मानिसहरू पैसा आउने बित्तिकै त्यसलाई आफ्नो समाजमा देखाउनको लागि सो अफ खर्च गर्छन्। नयाँ मोबाइल, महँगो कपडा वा विलासिताको सामान, तर मोबाइल, महँगो कपडा वा विलासिताको सामानले तपाईँलाई कहिले पनि धनी बन्नको लागि सहयोग गर्दैन। तर The millionaire next door पुस्तकको अनुसन्धानले के भन्छ भने वास्तविक धनीहरू कहिले पनि देखाउनको लागि खर्च गर्दैनन्। उनीहरू पहिला सम्पत्ति एसेट्स किन्छन् अनि मात्र त्यसको आम्दानीले विलासिताको सामान किन्छन्। नम्बर 3, कम्पाउन्डिङको शक्तिको अज्ञानता। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, कम्पाउन्डिङ इन्ट्रेस्ट संसारको आठौँ आश्चर्य हो। 95% मानिसहरू लाग्छ कि थोरै पैसा बचाएर के हुन्छ र, तर साना साना बानी र सानो सानो लगानीले समयसँगै कति ठुलो रूप लिन्छ भन्ने कुराको ज्ञान नहुनु नै गरिबीको मुख्य कारण हो। जेम्स क्लियरको पुस्तक अटोमिक ह्याबिट्सले प्रमाणित गर्छ कि यदि हजुर दैनिक मात्र 1%ले आफूलाई सुधार्नुहुन्छ भने वा सानो बचत गर्नुहुन्छ भने वर्षको अन्त्यमा हजुर 37 गुणा बढी शक्तिशाली वा धनी बन्न सक्नुहुन्छ। भाग 3, सफल मानिसहरूको कथा र पुस्तकहरूको समीक्षा गर्नुहोस्। आउनुहोस्, यसलाई अझ सरल रूपमा बुझ्नको लागि केही विश्व प्रसिद्ध पुस्तकका कथाहरू र सिद्धान्तहरू हामी पढौँ। रोबर्ट कियोसाकीको रिच ड्याड पोर ड्याडको पाठ हामी यसमा छलफल गरौँ। यो पुस्तकको एउटा कथाले हाम्रो मनलाई झस्काइदिन्छ कि लेखकका पोर ड्याड गरिब बुबा एकदमै ठुलो डिग्री पढेका, सरकारी जागिरी र बढी तलब खाने हुनुहुन्थ्यो, तर उहाँ जीवनभर ऋण र आर्थिक तनावमा बाँचिरहनुभयो। अर्कोतर्फ रिच ड्याड धनी बुबा, जसले हाई स्कुल पनि पास गर्नुभएको थिएन, उहाँ देशकै सबैभन्दा धनी व्यक्ति बन्नुभयो। यसको कारण के थियो? गरिब बुबाले सधैँ भन्नुभयो, धेरै पढ, राम्रो जागिर खाऊ र सुरक्षित हौ। तर धनी बुबाले भन्नुभयो, जागिरले मात्र तिमी कहिले पनि आर्थिक रूपमा स्वतन्त्र हुन सक्दैनौ। पैसाको लागि काम नगर, पैसालाई तिम्रो लागि काम गर्न सिकाऊ। 95% मानिसहरू आफ्नो सम्पत्ति सम्झेर लाइबिलिटिज, दायित्व वा खर्च गराउने कुरा जस्तै महँगो गाडी, ऋणमा लिएको ठुलो घर किन्छन्, जसले उनीहरूको खल्तीबाट पैसा बाहिर निकाल्छ। रबिन शर्माको the 5 AM club र अनुशासनको शक्तिको बारेमा पनि हामी बृहत रूपमा चर्चा गरौँ, जसले हामी सबैको जीवन परिवर्तन गर्नको लागि मद्दत पुग्दछ। ध्यान दिएर सुन्नुहोस् है मित्रहरू, सफलता केवल पैसाको व्यवस्थापन मात्र होइन, यो समयको व्यवस्थापन पनि हो। रबिन शर्माको the 5 AM क्लबले भन्छ कि संसारका सफल मानिसहरू बिहान 5 बजे उठेर आफ्नो भिक्टोरी आवर्स, विजयको घन्टा मनाउँछन्। उनीहरू त्यो समयमा व्यायाम गर्छन्, नयाँ कुरो सिक्छन् र आफ्नो मानसिक स्थितिलाई बलियो बनाउँछन्। 95% मानिसहरू बिहान ढिलो उठेर हतार हतार अरूको जागिरको लागि दगुर्छन्, तर 5% मानिसहरू दिनको सुरुवात आफ्नै जीवनलाई सुधार्नबाट गर्छन्। भाग 4, व्यवहारिक अनुभव र जीवन बदल्ने सूत्र हामी जानौँ। मित्रहरू, यो सबै किताबको कुरा भयो, तर अब म हजुरहरूसँग केही व्यवहारिक अनुभवको कुरा गर्न चाहन्छु। हाम्रो समाजमा हाम्रै वरिपरि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, जसले खाडी मुलुकमा वा स्वदेशमै वा कोरिया जस्ता विकसित देशहरूमा दिनरात 12 देखि 14 घन्टा कडा परिश्रम गरिरहनु भएको छ। कतिपयले फ्याक्ट्रीको चर्को आवाज र गरुङको सामान उठाउँदा उठाउँदै आफ्नो जवानी बिताइरहनु भएको छ। म हजुरहरूको त्यो मेहनत र पसिनालाई हृदयदेखि नै सम्मान गर्छु। हजुरहरू कोही पनि कमजोर हुनुहुन्न, तर अब सोच्ने बेला आएको छ कि यो 14 घन्टाको चक्र सधैँभरि चलिरहने त? के हाम्रो बच्चाहरूले पनि भविष्यमा यही सङ्घर्ष भोग्नु पर्ने त? यदि हजुर यो 95%को चक्रबाट निस्किएर 5%को धनी र स्वतन्त्र वर्गमा जान चाहनुहुन्छ भने आजैबाट यी चारवटा व्यवहारिक कदमहरू चाल्नै पर्छ। ध्यान दिएर सुन्नुहोस्, जसले तपाईँको जीवनमा चमत्कार परिवर्तन ल्याउनेछ। तीमध्ये नम्बर 1 रहेको छ सिक्ने बानी, अर्थात् स्किल रिडिफिनेसन गर्नुहोस्। दिनको 12 घन्टा अरूको लागि काम गरेपछि कम्तीमा पनि 1 घन्टा आफ्नो भविष्यको लागि निकाल्नुहोस्। जस्तै सेयर बजारको प्राविधिक र मौलिक विश्लेषण सिक्नुहोस्, टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्न सिक्नुहोस्, व्यापार कसरी हुन्छ, डिजिटल मार्केटिङ के हो वा कुनै नयाँ सिप सिक्नुहोस्। ज्ञान नै हजुरको सबैभन्दा ठुलो हतियार हो। नम्बर 2, बचत र सही लगानी। आम्दानी जतिसुकै सानो वा ठुलो होस्, पैसा आउने बित्तिकै त्यसको कम्तीमा पनि 20% हिस्सा लगानीको लागि छुट्याउनुहोस्। राम्रो कम्पनीको सेयर, म्युचुअल फन्ड वा आफ्नो व्यवसायमा लगानी गर्नुहोस्। खर्च गरेर बचेको पैसा लगानी गर्ने होइन, लगानी गरेर बचेको पैसा मात्र खर्च गर्ने बानी बसाल्नुहोस्। नम्बर 3, मानसिक दृढता, the traders माइन्डसेट। जीवनमा उतार चढाव आउँछन्, बजार घट्न सक्छ, व्यवसायमा घाटा हुन सक्छ, तर सफल मानिसहरू कहिले पनि हारेस खाँदैनन्। उनीहरू भावनात्मक निर्णय लिँदैनन्, बरु अनुशासन रणनीतिमा विश्वास गर्छन्। नम्बर 4, आफ्नो ब्रान्ड निर्माण गर्छन्। आजको युग डिजिटल युग हो। हजुरसँग भएको ज्ञान, हजुरको अनुभव वा हजुरको सङ्घर्षको कथालाई संसार सामु ल्याउनुहोस्। युट्युब, अडियो बुक वा भिडियोको माध्यमबाट मानिसहरूलाई प्रेरित गर्नुहोस्। जब हजुरले समाजलाई मूल्य दिनुहुन्छ, तब सफलता र पैसा आफै हजुरको पछाडि लाग्नेछ। आदरणीय मित्रहरू, गरिब परिवारमा जन्मनु हजुरको गल्ती थिएन, तर गरिब भएरै मर्नु वा जीवनभर पैसाकै लागि रोएर बस्नु निश्चित रूपमा हजुरको निर्णय हुनेछ। समय कसैको लागि पर्खिँदैन। आज हजुर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीबाट परिवर्तनको सुरुवात गर्नुहोस्। आफ्नो परिवारको अनुहारलाई एकपटक सम्झनुहोस्, ती निर्दोष बच्चाहरूको भविष्य सम्झनुहोस्। हजुरले बगाउनु भएको पसिनाको हरेक थोपाको मूल्य तब मात्र उठ्नेछ जब हजुरले यो 95%को गरिबीको साङ्लोलाई तोडेर आफ्नो लागि एउटा नयाँ र समृद्ध इतिहास लेख्नुहुनेछ। उठ्नुहोस्, जाग्नुहोस्, सिक्न सुरु गर्नुहोस् र आफ्नो जीवनको कमान्ड आफै सम्हाल्नुहोस्। हजुरभित्र त्यो क्षमता छ, हजुरले यो गर्न सक्नुहुन्छ। आजको यो अनुसन्धान भिडियो हजुरलाई कस्तो लाग्यो? के हजुर आजैबाट आफ्नो जीवन बदल्न त्यो 1%को यात्रा सुरु गर्न तयार हुनुहुन्छ? हजुरको विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियोले हजुरको मनलाई छोएको छ भने आफ्नो ती साथीभाइ र परिवारको सदस्यहरूलाई सेयर गर्नुहोला जो जीवनमा सङ्घर्ष गरिरहनु भएको छ। च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। आजको हजुरको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।